हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला भन्ने विश्वास छ। म आज तपाईँलाई कर्णाली आसपासका क्षेत्र, कर्णाली राजमार्ग र कर्णाली नदीका किनार अनि बगरहरू म तपाईँहरूलाई देखाउनेछु। कर्णाली बस्ती अनि कर्णाली के हो भन्ने कुरा पनि देखाउनेछु। अहिले कर्णाली राजमार्ग अन्तर्गतको रामाघाट भन्ने स्थान यो देखिराख्नु भएको छ। यो रामाघाटको पुल देखिराख्नु भएको छ। अहिले रामाघाटको पुल हो यो, तपाईँले हेर्न सक्नुहुन्छ। जहाँ त अगाडि नदी पनि उर्लेको देखिन्छ, भेल पनि बढेको देखिन्छ।
हेर्नुहोस् है साथीहरू, कर्णाली
यस्तै बाटो, सुन्दरता, सङ्घर्ष, दुःख, गाउँ बस्ती सब थोक हेर्दै निहाल्दै दुःखसँग भोग्दै दुःख साथमा लिएर यसरी हिँड्न सकिन्छ।
यहाँनिर
यहाँनिर हेर्नु है,
कर्णालीका डाँडापाखा
मेरो मोबाइल
मेरो मोबाइल
र
छैन।
क्यामेरा छैन।
कर्णालीका गाउँ बस्तीसँग,
कालीकोटको मानमा यो कर्णाली
कालीकोटको मानमा यो कर्णालीको
जहाँ यहाँबाट कालीकोटको मानमा देखिन्छ अगाडि।
दृश्य
हेर्नु,
हेर्नुहोस्।
कर्णाली धारा जाने
धारा
यसरी
हो।
जाने
अगाडि बढ्ने क्रममा सुन्दर दृश्यहरू हेर्दै जान सकिनेछ, जहाँ कालीकोटको काले खोला आसपासमा रहेका खोलाहरू, पोखरीहरू,
कर्णाली राजमार्ग अन्तर्गतमा
कर्णाली राजमार्ग अन्तर्गतमा रहेको
डाँडाकाँडा र चट्टानहरू
रहेको घर हो।
घर हो।
हेर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ, जहाँ यो
जुम्मा राजमार्ग, कर्णाली राजमार्ग
कर्णाली
काले खोलाको
राजमार्ग
राजमार्ग
आसपासमा भएको क्षेत्र हो।
मुख्य झरना।
यो काले खोलाको आसपासमा एउटा झरना पनि सुन्दर झरना रहेको रहेछ।
मुख्य झरना।
मैले पनि राम्रोसँग यति बेला हेरेँ। यसरी अगाडि बढ्ने क्रममा अब हामी कर्णाली राजमार्ग छोडेर कर्णाली करिडोरतिर तल झर्नेछौँ, जहाँ तल कर्णाली पुल तरेर पारी जानेछौँ, जहाँ काले खोलाको पुल हो यो। त्यहाँ जान बाटो अप्ठ्यारो छ, तैपनि जाँदै गर्दा आउँदै गर्दा कर्णालीका पारीका बस्तीमा डाँडामा गएर एकचोटि वरपर हेर्दा सुन्दर भन्ने कि चट्टान भन्ने
पारीको कर्णाली
पारीको देखि कर्णाली
कि अप्ठ्यारो भन्ने कि रमाइलो
राजमार्ग अब पारी
राजमार्ग
भन्ने कि यी
लाग्यो।
पारी लाग्यो।
म अहिले हुम्ला
डाँडा काँडा
म अहिले हुम्ला
कर्णालीतिर आइसकेँ।
चट्टानहरू हेर्दै कर्णाली राजमार्ग पारीबाट निहाल्दै एकछिन काले खोलाको पुललाई पनि हेर्दाखेरि यस्तो देखिनेछ।
कर्णालीतिर आइसकेँ।
र यही क्रममा हामी अगाडि बढेर अब चितेगोडातिर पुग्नेछौँ।
कर्णाली नदीको प्रमुख स्थान
कर्णाली नदीको प्रमुख स्थान
यो
तिला नदी र
तिला नदी र कर्णाली
तिला
कर्णाली नदी प्रमुख।
नदी।
कर्णाली नदी र हुम्ला कर्णाली नदीको सङ्गम स्थल चितेगोडा तपाईँले देखिराख्नु भएको छ।
मान्छे देखिने
महन्त स्वामी
आजसम्मको मेरो यात्रा आज यहीँसम्म भएकोले म यहीँसम्म मात्रै देखाउन सकेँ र तपाईँ माया गरिदिनु होला,
मानव
मानव।
सेयर सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु है त तपाईँ सबैजनालाई।